संक्रमणकालीन अवस्थामा गुज्रिरहेका छौँ र सरकारले लकडाउन गरेको अवस्था छ, अर्थात् घर घरमै मान्छेहरूलाई बस्नु भनेको अवस्था छ। तर हामी अत्यावश्यक सेवाको क्षेत्रमा क्रियाशील छौँ। हामीले घर घरको फोहोर, सडकको फोहोर, सार्वजनिक स्थलको फोहोर नउठाई सुख छैन। हामी उठाउन हाम्रा कामदारलाई पठाउँछौँ, हाम्रा मान्छेहरूलाई पठाउँछौँ, तर प्रहरीले नआइज भनेर गाली गर्छ, कतिलाई पिटेको अवस्था छ। सरकारले यो विषयमा पनि गम्भीर रूपमा सोच्नुपर्ने अवस्था आएको छ। जबकि कामदारी सुरक्षित छैन भने कसरी काम गर्ने? हामीले काठमाडौँ महानगरपालिका लगायतलाई कामदारका लागि पासको प्रबन्ध गर्नु पर्यो भनेर पटक पटक भनिरहेका छौँ, तर सरकारले सुनेको अवस्था छैन। यसले हामीलाई थप समस्या सिर्जना गर्दैछ भने अर्कातिर यो हामीसँग यो व्यक्तिगत सुरक्षा सामग्री पनि छैन। मास्क, पन्जा, एप्रोन, बुट, चस्मा लगायतका सामग्रीहरू पनि छैन र अहिले खाली हात हाम्रा मजदुरहरू काम गर्न बाध्य भइरहेको अवस्था छ। यो अवस्थालाई न्यूनीकरण गर्न सरकारले विशेष पहल गर्नुपर्यो। विशेषतः स्थानीय तह जो नगरपालिका छ, नगरपालिकाहरूले सहयोग गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध छ, अपिल छ। यस अपिललाई सरकारले व्यवस्था नगरोस्, स्थानीय तहले नगरोस्। यदि गरेको खण्डमा फोहोरमैला भोलि सडकमा थुप्रिन सक्छ र यसबाट थप महामारी सिर्जना हुन सक्छ।